हेलो, नमस्ते सबैजनालाई। आज म जग्गा नापजाँच गर्ने यी अमिन भनिन्छ, जग्गा नापजाँच गर्ने कर्मचारीलाई। यो अमिन भनेको के हो, यो नेपालमा कुन विभाग अन्तर्गत पर्दछन् र यिनका मुख्य मुख्य कामहरू के के हुन् र निजामती सेवामा अमिन चाहिँ कुन श्रेणी अथवा तहमा पर्दछ र सिटिभिटीमा अमिन चाहिँ कति महिनाको कोर्स हुन्छ पढ्नलाई भनेर तपाईहरु समक्ष म एउटा सानो भिडियो लिएर आएको छु। स्वागत छ तपाईहरुलाई सर्वे स्किल नेपालमा। अब हाम्रो उद्देश्य भनेको नेपालमा अमिन विषय सिटिभिटीबाट पढाइ हुने विषयको डिटेलमा भिडियो बनाएर सबै विषयको 10-11 वटा विषयहरू हुन्छन्, सबै विषयको सबै किसिमका भिडियोहरू बनाएर सिटिभिटी पढ्ने विद्यार्थीहरू अथवा सिटिभिटी पढ्न चाहने विद्यार्थीहरूका लागि चाहिँ अमिन विषयका सबै सम्पूर्ण भिडियोहरू बनाएर म यो युट्युब च्यानलमा राख्नेछु। सर्वे स्किल नेपाल युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला। अब लागौँ विषयवस्तुतिर। अमिन भनेको चाहिँ नेपालमा जग्गा नापजाँच गर्ने प्राविधिक कर्मचारी हो। यसका मुख्य कामहरू भनेको जग्गाको क्षेत्रफल नाप्ने, क्षेत्रफलहरू नाप्ने, अनि त्यसपछि चाहिँ सिमाना छुट्याउने, दुई वा दुईभन्दा बढी जग्गाको बिचमा यी सिमानाहरू छुट्याउने। त्यस्तै गरी अर्को मुख्य कामहरू चाहिँ नक्सा अनुसार जग्गाको अवस्था जाँच्ने, नक्सामा देखाइएको अनुसार चाहिँ जमिनमा जग्गा छ कि छैन भनेर जाँच्ने, जग्गामा विवाद हुँदा नापजाँच गरेर प्रतिवेदन तयार गर्ने, जग्गामा विवाद हुँदा चाहिँ नापजाँच गरेर प्रतिवेदन तयार गर्ने। त्यस्तै अर्को छ मालपोत तथा नापीका कार्यलाई प्राविधिक सहयोग गर्ने। यी चाहिँ मुख्य मुख्य कामहरू हुन् अमिनका। नेपालमा प्राय अमिनहरू नापी विभाग अन्तर्गत रहेर नापी कार्यालयमा खटाइन्छन् अथवा नापी कार्यालय नापी विभाग अन्तर्गत नै रहेर विभिन्न स्थानीय तह, मालपोत कार्यालय, अदालत लगायत विभिन्न जस्तो ठाउँमा रहन्छन्। यसका अलावा नेपाली सेनामा, नेपाल प्रहरीमा र सशस्त्र प्रहरी लगायत सुरक्षा सङ्गठनहरूमा र विभिन्न एनजिओ आइएनजिओहरूमा पनि अमिनहरू आवश्यक पर्दछन्। सरल भाषामा भन्नुपर्दा अमिन भनेको जग्गाको नापजाँच गर्ने इन्जिनियर जस्तै हो। निजामती सेवामा 10वटा सेवाहरू पर्दछन्। त्यस अन्तर्गत चाहिँ नेपाल इन्जिनियरिङ सेवा पर्दछ र नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत चाहिँ अमिन पनि पर्दछ। यो अमिन पद नेपाल निजामती सेवाको नेपाल इन्जिनियरिङ सेवाको राजपत्र अनङ्कित द्वितीय श्रेणीमा पर्दछ वा जुन हाल प्रशासनिक सेवाको खरिदार वा सो सरहको पद हो। खरिदार सरहको पद हो। यो चाहिँ खरिदार सरहको पद हो। र अमिन पढ्नका लागि चाहिँ सिटिइभिटीबाट मान्यता प्राप्त सिटिइभिटीबाट मान्यता प्राप्त विभिन्न शैक्षिक संस्थाहरूमा सम्पर्क गर्न सकिन्छ। अमिन पढ्नका लागि चाहिँ सिटिइभिटीबाट मान्यता प्राप्त विभिन्न शैक्षिक संस्थाहरूमा सम्पर्क गर्न सकिन्छ। यो अमिन चाहिँ 18 महिने कोर्स हो। 18 महिनामा चाहिँ 15 महिना पढाइ हुन्छ, कोर्सका प्र्याक्टिकलहरू पढाइ हुन्छ। त्यसपछि 3 महिना चाहिँ ओन the job training भन्छ, ओन the job training भन्छ, ओजेटी। ओजेटी चाहिँ यो विभिन्न नापी कार्यालयमा गएर ओजेटी गर्नुपर्दछ। यो चाहिँ 3 महिना हामीले नापी कार्यालयमा गएर ओजेटी गर्नुपर्दछ। त्यसपछि चाहिँ अमिनको फाइनल पढाइ सकिन्छ। अब म अर्को भिडियोमा चाहिँ तपाईलाई अमिन विषय पढ्न कति शुल्क लाग्छ अनि कुन कुन विषय र कतिवटा विषय हुन्छन् भनेर चाहिँ डिटेलमा भिडियो बनाउने छु। त्यसपछि हाम्रो चाहिँ अमिन कोर्सको यो भिडियो चाहिँ प्रारम्भ हुनेछ। हामी अमिन कोर्सका सम्पूर्ण भिडियोहरू चाहिँ बनाएर अमिन पढाएर अनलाइनमा पढाएर यो युट्युब च्यानलमा राख्नेछु म चाहिँ। तपाईहरूले चाहिँ त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। म सम्पूर्ण अमिन कोर्सको चिरफार गरेर सम्पूर्ण कोर्सहरूका सम्पूर्ण भिडियोहरू चाहिँ बनाएर पढाएर यो युट्युब च्यानलमा राख्नेछु। यो तपाईहरूलाई निकै उपयोगी हुनेछ। तपाईहरू अथवा तपाईहरूका साथीहरू कोही अमिन पढ्दैछन् अथवा पढिरहेका छन् अथवा पढेर लोकसेवाको तयारी गरिरहेका छन् भने उनीहरूलाई यो चाहिँ निकै उपयोगी हुनेछ। त्यसकारणले तपाईहरूले चाहिँ यो सर्वे स्किल नेपाल युट्युब च्यानललाई सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.